There's something I would like to confess to you. Things have changed and it's not like what it used to be. We're falling apart, my heart's departing slowly to the place inescapable nightmare called misery. भुलाइदेऊ, भुलाइदेऊ, भुलाइदेऊ हाम्रो सम्बन्धलाई, जलाइदेऊ, जलाइदेऊ, जलाइदेऊ हाम्रो जिन्दगीको पानाहरू।
देखिन्छ मान्छे कहाँ छ या सँगै हिँड्छ, आँखा बन्द राजै गरी नि देखिन्छ। भिरको माउरी घरैको बिरालो, यो ज्यान लौरी राजै मायाकै पिरालो, है यो ज्यान लौरी राजै मायाकै पिरालो।
मैले अनेस्टली स्पिकिङ भनौँ, म तपाईँको स्वर सुन्दा मेसमराइज भएको थिएँ होइन। स्वर के वर्ड्सहरू थियो, म के अरे मैले राम्रोसँग ध्यान दिइनँ।
हे देखे राम्रो मान्छे के, हे देखे राम्रो नजर गा छैन कतै मेरो के नजर गा छैन, योगेश तिम्रो विवाहको छ छैन माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
पर्खिरहेछु म तिम्रो आशमा। Hey, this is singer Yogesh Limbu. Please don't forget to subscribe, like, and share to Miracle Online TV. Thank you.
नमस्ते दर्शकवृन्द, मिराकल अनलाइन टिभीमा स्वागत छ। सदा झैँ म आज पनि उपस्थित भइसकेको छु हजुरहरूको माझ विशाखा गिरी, र मसँग आज एकदमै विशेष अतिथि हुनुहुन्छ, हाम्रो योगेश लिम्बू हुनुहुन्छ, रक गायक हुनुहुन्छ। उहाँलाई हामी ढिला नगरिकन स्वागत गर्न चाहन्छौँ। स्वागत छ योगेश जी हजुरलाई।
Thank you, नमस्ते।
धेरै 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 राम्रो गीतहरू गाउनुहुन्छ, रक ब्यान्डबाट हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ। कति भयो नेपाल आउनुभएको?
यो नेपाल टुर भएको एक महिना भइसक्यो होइन, यहाँ भएको म। अब म जाँदैछु विदिन अ फ्यु डेज। अब त्यही हो, एउटा सो नेपाल टुरको फेरि अफर आएको थियो एबी इभेन्ट्सबाट। अब त्यो हुन्छ कि हुँदैन आज थाहा हुन्छ, भइहाल्यो भने चाहिँ फेरि एक महिना बस्छु, भएन भने
सिङ्गापुर बस्नुहुन्छ?
नै, सिङ्गापुरमा जन्मेर हुर्केको, बट म न्युयोर्क सिटीमा बस्छु, युएसए, त्यहीँको सिटिजनसिप।
सरी, हजुर, न्युयोर्कमा बस्नुहुन्छ। जन्म सिङ्गापुर, घर नेपाल कुन ठाउँ हो?
ड्याड ममहरूको पहिला गाउँ भनेको पाँचथर, ताप्लेजुङ, अनि त्यसपछि धरान, अनि त्यसपछि काठमाडौँ कोटेश्वर।
हजुर, अहिले न्युयोर्कमा हुनुहुन्छ, दिनहरू कसरी बिताइराख्नु भएको छ?
दिनहरू भन्नाले अब कस्तो हुन्छ भने तपाईँको एकदम बिजी हुन्छ होइन, सबै कामहरूले गरेर। अब तपाईँको music recordings, music videos, टुरिङमै busy हुन्छ कि युजली। अनि अलिकति हल्का काम पायो भने त्यही अलिकति म्युजिक रेकर्डिङ्सहरू हुन्छ अनि भिडियोजहरू हुन्छ, अनि अरू अरू पनि के अरे च्यारिटी सोजहरू धेरै गरिरहेको हुन्छ।
यो क्षेत्रमा म्युजिक लाइनमा लाग्नुभएको कति वर्ष जति भयो लगभग?
कति वर्ष भन्नाले मैले 1998देखि सुरु गरेको। अब आफै के अरे हजुर
1998 भनेपछि त
अहिले 2019 भनौँ न, 20 वर्ष
20, 20 वर्ष जति भइसक्यो। 20 वर्ष जति भइसक्यो यो क्षेत्रमा लाग्नुभएको। धेरै धेरै गीतहरू दिइसक्नुभयो दर्शकवृन्दहरूलाई।
हजुर। हजुर, तपाईँको कस्तो थियो भने मेरो धेरै धेरै भन्दा पनि धेरै नै हो होइन, तर फर्स्टमा when I started off with त्यस्तो अन्डरग्राउन्ड म्युजिकहरू भनौँ न, एकदम हार्डकोर पङ्क रक भन्ने यस्तोबाट सुरु गरेको थियो होइन मैले। अनि धेरै मान्छेलाई थाहा पनि छैन यसको बारेमा, बट अब सोध्नु पनि सोध्दैन पहिलाको बारेमा, तर मैले अब जस्ट यतिकै भन्नुपर्दाखेरि त्यस्तरी आएको हो। एकदम स्ट्रगल थियो मेरो। अनि त्यसपछि कति एक दिन वाक्क कतिको भयो, कति गरौँ भनेर अब अलिकति पेट पनि पाल्नुपर्ने हुन्छ भन्ने हिसाबले अलिकति पप रक पपतिर छिरेको होइन। अब त्यही हो त।
That's the के अरे त्यो चेन्जेस क्या।
के भन्छ, यो क्षेत्रमा लाग्दाखेरि कस्तो अनुभव भइरहेछ? धेरैले चिन्नुहुन्छ, धेरैको माया पाइराख्नु भएको छ, धेरै जस्तो अहिले पछिल्लो समयमा त युवाहरूले धेरै रुचाउनुहुन्छ हजुरको गीत।
हजुर, अब कस्तो छ भने तपाईँको धेरैले भन्दा पनि अब म त्यस्तो भन्दिनँ होइन, धेरैले भन्दा, किनकि मेरो टाइपको म्युजिक भनेको अलिक एउटा निस क्राउडको लागि मात्रै हो। अनि जस्ट एक दुईवटा गाना चाहिँ सबैहरूलाई थाहा छ, लाइक भनौँ न मोस्टली मान्छेलाई थाहा हुन्छ। त्यो अब युगेश लिम्बूले गरेर चिनेको चाहिँ होइन, तर म नचिने पनि त्यो गानालाई चाहिँ चिनिरहेको हुन्छ होइन, त्यो खुसी लाग्छ। त्यो बाहेक अरू अब के अरे धेरै त भन्दिनँ, तर जस्ट राम्रो फलोवर्सहरू चाहिँ छ मेरो।
एउटा अब हामी गीत सङ्गीतकै विषयमा हजुरसँग यतिखेर छौँ। यतिखेर तपाईँलाई योगेश लिम्बू भनेर चिनिने एउटा सङ गुनगुनाउनुहोस् न।
गुनगुनाउने यस्तो हुन्छ फेरि, गुनगुनाउने भन्दा एउटा गिटार भएको भए अलिकति सजिलो हुन्थ्यो होइन। अब कसरी के गुनगुनाउनु, कुन गाना तपाईँलाई मेरो कुन गाना मनपर्छ?
हामीले त धेरै सुनेका छौँ। अब होइन होइन, मैले होइन सुनेको छु, सुनेको छु।
तपाईँले गफ दिनुभएको कुनै पनि सुन्नुभएको छैन?
होइन, म चाहिँ यस्तो हो कि अब नाम मलाई चाहिँ अब होइन यस्तो होइन कि मैले झुट बोलेको होइन, सुन्न चाहिँ सुनेको छु।
एउटा नाम भन्नु ल, म गफ दिनु सुन्नुभयो।
हामी पप गीतमा चाहिँ अलिकति त्यति सुन्दैनौँ कि हामी चाहिँ धेरै जस्तो दोहोरी अनि आधुनिक गीतहरू सुन्ने भएर पपहरू त्यति नसुन्ने भएर चाहिँ नाम चाहिँ थाहा छैन, तर मैले सुन्न चाहिँ सुनेको छु।
अब नेक्स्ट टाइम नाम चाहिँ याद गर्नु अहिले बल्ल बल्ल चट्ट कुन भनेर गाइदिनु मिल्छ नि तपाईँलाई।
ओके, नेक्स्ट टाइम चाहिँ ओके ओके नेक्स्ट टाइम चाहिँ म चट्ट कुन भनेर होइन म लिस्ट बनाएर राख्छु। अघि नै अघि यस्तै मलाई नै सोध्नुहुन्छ भन्ने थाहा पाएको भए त म नाम प्रिपेयर गरेर बस्थेँ।
अगाडि होइन,
एनिवे, हजुरलाई होइन नेपालीहरूले अलिकति यो पनि नेपालको गायक हो, यो नेपाली गायक हो भनेर अलिकति चिन्ने खालको गीत त गुनगुनाइदिनुहोस् न।
अब चिन्ने खाले गीत भनेको तपाईँको हाम्रो गीत हो होइन। के अरे अब तपाईँको कस्तो हुन्छ भने बिचबाट सुरु गर्छ है त तपाईँको। अब शब्दहरू पनि कस्तो छ भने कलकलाउँदो खोलामा बाढी पहिरो देखे, शीतल दिने हावामा आधी हुरी भेटे, स्वार्थी तिम्रो पिरतीमा जीवन जन्मी देखे, बुझ्न नसकिने गहिरो आँखालाई चिने भन्ने छ कि एउटा। त्यस्तो चाहिँ कसरी जान्छ भने, यो कस्तो अल्झिएको सोच, जलिरहेको मन, अवर्णनीय जलन, हार खाएको यो मन, आज पीडाको नशामा एकान्त कोठामा तडपिरहेछ बेसरी, मन आत्तिन्छ घरिघरि, कलकलाउँदो खोलामा बाढी पहिरो देखे, शीतल दिने हावा आधी हुरी भेटे, स्वार्थी तिम्रो पिरतीमा जीवन जन्मी देखे, बुझ्नै नसकिने गहिरो आँखालाई चिने भन्ने एउटा त्यो गीत चाहिँ के अरे सबैले एकदम मन पराएको गाना हो होइन। एउटा त्यो बिचबाट सुरु गरेँ, तर यसको चाहिँ अब अगाडिदेखि किन सुरु गर्ने भन्ने हिसाबले बिचदेखि त्यो जुन मैले गाएँ नि त्यो पार्ट, त्यो पनि मलाई एकदम मनपर्ने पार्ट हो क्या। सो मैले त्यो गाइदिएँ तपाईँको लागि।
हजुर, thank you. यति ह्यान्डसम हुनुहुन्छ, यति मिठो स्वरमा मेरो लागि यति राम्रो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो क्षेत्रमा लाग्छु भनेर सानैदेखि सोच थियो हजुरको?
सानोदेखि सोच थियो भन्नाले पनि म अनेस्टली स्पिकिङ के अरे when I was studying होइन, I thought I wanted to be a teacher, तर के अरे त्यो पनि साइन्स टिचर। एकदम एम्बिसियस थिएँ सानोमा, के अरे जिम एकदम मन पर्थ्यो मलाई होइन। फिजिकल ट्रेनर पनि हुनु मन थियो सानोमा, बट के अरे मेरो बडी हेर्दाखेरि त्यस्तो छ जस्तो त लाग्दैन होइन, तर सानोमा चाहिँ अब त्यही हो होइन। बट बिस्तारै बिस्तारै तपाईँको कस्तो भयो भने तपाईँको सराउन्डिङ्सले पनि धेरै फरक पार्दो रहेछ कि। तपाईँको अब हाम्रो सिनियर दाईहरूदेखि लिएर सबैले त्यही म्युजिक सिनदेखि लिएर रक सिन होइन सबैको खुब त्यो एकदम इन्फ्लुएन्स भयो होइन। त्यसपछि बिस्तारै बिस्तारो मैले फर्स्टमा 2 इयर्स त ड्रम्सबाट सुरु गरेँ, अनि त्यसपछि बल्ल गिटार्स, भोकल्स, अनि त्यही हिसाबले सुरु भयो फर्स्टमा भन्दाखेरि।
यो क्षेत्रमा लाग्नु भएको छ, सबै फ्यामिलीहरूले कतिको साथ सपोर्ट गर्नुहुन्छ?
अहिले सपोर्ट गर्छ, तर अब तपाईँले फर्स्टमा भन्नुभएको जुन भन्नुभएको थियो नि, इनिसियल फेसमा जब मैले सुरु गरेँ त्यसमा केही सपोर्ट थिएन।
त्यसमा लुकेर प्र्याक्टिस गर्नु पर्थ्यो। त्यसमा तपाईँको खाजाको पैसा सेभ गरेर ड्रम सेट अथवा guitars, whatever you call it होइन, त्योहरू गर्नु पर्थ्यो। अनि बिस्तारै बिस्तारो अब you have to prove yourself नि। सो that's के अरे what happened. बिस्तारै बिस्तारो अब म्युजिक भिडियोज, गानाहरू निकाल्नु थालेँ यताउता होइन। तर पनि स्टिल फर्स्टमा त्यो एउटा रिफ्ट थियो भनौँ न, स्टिल प्यारेन्ट्स र के अरे चिल्ड्रेनको उयोमा, because मेरो भाइ पनि छ बिजी भन्ने, I think, I don't know whether you guys know him, के अरे बिजी यङहाङ भन्ने, तिमी मेरो बाबाजी तान्छौ कि ब्रोकली भन्ने एउटा ओके जे हो भने त्यो he was also in my band, so मेरो he is my own brother. So हामी त्यस्तो केही सपोर्ट थिएन फर्स्टमा। सो it was like त्यही one of the main struggles भनेको त्यही हो कि डजन्ट मिन के अरे यो from USA, यो फ्रम सिङ्गापुर, के अरे तपाईँलाई के अरे त्यस्तो फ्रिडम छ भन्ने हुँदैन क्या। त्यो म्युजिक फिल्ड इन जेनरल तपाईँको हाम्रो नेपाली मम ड्याड नै अलिकति त्यो गाह्रो नै मान्नुहुन्छ क्या। अनि you have to prove yourself भनौँ न।
पक्कै पक्कै पनि हाम्रो नेपालमा चाहिँ कस्तो छ भने यो म्युजिक लाइनमा चाहिँ एकदमै कमैको फ्यामिलीले मात्रै सपोर्ट गर्नुहुन्छ, नत्र भने प्रायः सबैको छोराछोरी चाहिँ मेरो छोरी यो बनोस्, अब अहिले त अलि यस्तै जेनेरेसन आएको छ, अब यो बिहे गरेर पठाइहाल्नुपर्छ भन्ने सोच हुँदैन, नत्र भने चाहिँ हुर्किसकेपछि बिहे गरेर पठाउँ, छोरा भयो भने अलिकति कमाउन पठाउँ भन्ने सोच हुन्छ।
एक्ज्याक्टली त्यही भन्नु खोजेको।
जसको बाउआमालाई पनि त्यो हुन्छ। यो क्षेत्रमा अलिकति साथ सपोर्ट गर्ने भने एकदमै कम हुनुहुन्छ सबैको मम्मी बाबा। अहिले त बरु अलि सजिलै छ, अहिले पछिल्लो समयमा हामीहरूलाई त एकदम सजिलो छ।
तपाईँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ कि हुँदैन तपाईँ?
मेरो घरबाट त एकदमै सपोर्ट गर्नुहुन्छ। मेरो त मम्मी बाबा भाइहरू एकदमै अल फ्यामिलीले नै मलाई त गर्नुपर्छ, नराम्रो बाटो हिँड्नु हुँदैन, यो राम्रो क्षेत्र हो, जसले म्युजिक बुझाएको छ त्यसले अवश्य नै गर्छ।
अब तपाईँ यस्तो राम्रै हुनुहुन्छ, अब जसले पनि सपोर्ट गर्छ नि तपाईँलाई अब, होइन र?
होइन होइन, राम्रोको कुरा होइन, राम्रो त हजुर पनि यस्तो राम्रो हुनुहुन्छ नि, त्यसो राम्रो हेरेर होइन।
तपाईँको कस्तो छ भने यस्तो मिडिया फिल्डमा होइन, लुक्स is a plus, किनकि यो तपाईँको एउटा फेसको मिडियम हो नि त। अनि जब तपाईँको त्यो भयो भने अलिकति के अरे एक्स्ट्रा त्यसले तपाईँलाई के अरे दिन्छ क्या त्यो तपाईँको।
मेरो त फेस राम्रो आउँदैन, कुचेको डेक्ची जस्तै आउँछ।
राम्रो लाग्छ।
हजुरको फर्स्ट टाइम भेटेको राम्रो भन्ने मान्छे। एनिवे, अब हजुरको त धेरै गीत छ है, मैले अब अघि सोधिसक्नु भएको छ कुन गाउँ भन्नुहुन्छ, मैले गाउनु भन्यो भने त हजुरलाई जुन चाहिँ मनपर्छ त्यही चाहिँ गाउनुहोस्।
अब भर्खर गाएँ त फेरि गाउनु पर्ने। अब नेक्स्ट म तपाईँलाई के भन्छु भने नेक्स्ट इन्टरभ्यूमा होइन, के अरे गिटार चाहिँ ल्याउनुपर्छ है तपाईँहरूले।
अनि हामी दर्शकवृन्दको माझमा छौँ। ओके,
ओके, कुन गाइदिनु त? तपाईँको भन्नु न कुन गाउनु, यति धेरै गाना छ कुन हो कुन हो क्या अब तपाईँको
हजुरलाई मनपर्ने।
मनपर्ने त अब त्यो मैले अघि गाइसकेँ एउटा, त्यही मेरो फेभरेट हो होइन। अब अर्को कस्तो हुन्छ नि,
हजुर, अहिले हुन्छ नि, अहिले पछिल्लो समयमा निकाल्नु भएको कुनै, अहिले हालसालभन्दा अलिकति अगाडि 2-4 महिना अगाडि निकाल्नु भएको?
2-4 महिना अगाडि भनेको तपाईँको भर्खरै निकालेको भनेको त्यो भुलाइदिएछु, भुलाइदियो भन्ने छ, त्यो गाइदिउँ।
हजुर, मैले अघि भर्खर म्युजिक भिडियो पनि हेरेको थिएँ।
हेरेको थियो कुन हो? गफ नदिनु, के थियो त्यहाँ?
स्योर हो, मैले हेरेको थिएँ, भुलाइदियो। होइन, मैले कसम हेर्न चाहिँ हेरेको थिएँ, मैले भर्खर यही राम्रो लागेको थियो मलाई, यही सुनाइदिनुहोस् न त।
योभन्दा पनि बरु हुन्छ, यही गाइदिन्छु ल।
अझै बाँकी छ, अरू पनि गाउन पाउनुहुन्छ।
सहारा गाइदिन्छु नि त पहिला है, कि भुलाइदियो गाइदिन्छु तपाईँ।
हस्, भुलाइदियो, गाइदिनुहोस् न। मैले
There's something I would like to confess to you. Things have changed and it's not like what it used to be. We're falling apart, my heart's departing slowly to the place inescapable nightmare called misery. Bhulaideu, भुलाइदेऊ, भुलाइदेऊ हाम्रो सम्बन्धलाई, जलाइदेऊ, जलाइदेऊ, जलाइदेऊ हाम्रो जिन्दगीको पानाहरू।
आँखा यति मात्रै गाइन्छ।
Thank you.
फेरि गाउन थाल्यो भने एकदम लास्टसम्म हुन्छ क्या। यो फेरि इन्टरभ्यू तपाईँको 2-3 घन्टा भयो भने त बोरिङ हुन्छ नि मान्छेलाई।
हजुर, धेरै धेरै धन्यवाद, यति मिठो गीत गाएर साथ दिनुभयो। धेरै बिजी हुनुहुन्छ, धेरै प्रोग्रामहरूमा पनि बिजी हुनुहुन्छ। अब जिन्दगीमा यही सङ्गीतलाई नै अँगाल्ने सोचमा हुनुहुन्छ कि अरू केही बिजनेस गरेर सेटल भएर बस्छु भन्ने सोचमा हुनुहुन्छ?
This is a very good question होइन। यो कुरामा म पनि कस्तो छ भने मेरो मनको कुरा है, अब म सानोदेखि नै मैले बिजनेस गर्ने मेरो त्यो उयो हो होइन, मेन नै बिजनेस हो। मैले पिरियडिकली बिजनेसहरू पनि गरेको छु, मैले आफ्नो क्याफे खोलेको छ होइन, मैले अब लाउन्ज खोल्न आँटेको छु होइन। अब तपाईँको कस्तो छ भने म्युजिकलाई it's always gonna be there, like it's never gonna fade away from my life होइन, at least from what I know. तर तपाईँको बिजनेस चाहिँ मेरो मेन चाहिँ भन्दिनँ, बट त्यसलाई नै अगाडि बढाएर लान्छु कि लास्टमा गएर। बट म्युजिक त एनिवेज त्यहाँ छ तपाईँको, किनकि म यहाँ पनि बस्दिनँ, म बाहिर गएर आउने हो काम भएको बेला। मैले लोकली पनि गर्छु, but not that much, like हुन्छ नि तपाईँको एउटा अब लोकली धेरै गर्नु थालिहाल्यो भने त भ्याल्यु पनि हुँदैन त्यहाँ होइन। सो एउटा भ्याल्यु इन्ट्याक्ट गर्नको लागि मात्रै मात्रै खास म्युजिक गर्छु क्या, इन अ सेन्स वे अलिकति राम्रो पे पनि छ होइन, स्ट्रगल्स पनि छ, तर I wouldn't से के अरे अब म त्यसलाई के अरे त्यसलाई नै अगाडि बढाएर म घर किन्छु अब त्यस्तो भन्ने चाहिँ होइन। लाइक राम्रो काम गरौँ होइन, अलिअलि मात्रै इन्टरभ्यू दिउँ राम्रो मान्छेहरूसँग जस्तो होइन। अब
अहिले आउट अफ कन्ट्री नै हुनुहुन्छ, अब उतैतिर बस्नुहुन्छ कि नेपालमै बस्नुहुन्छ? कस्तो लाग्छ नेपालमा आउनुहुन्छ, नेपालको हावा पानी, नेपालको वातावरण देखेर कस्तो लाग्छ?
एकदम मलाई राम्रो लाग्छ हेर्नु है। तपाईँको म अब महिना भनेको तपाईँको 12 मन्थ्स हुन्छ होइन, 12 मन्थ्सको म 6 मन्थ्स त नेपालमै हुन्छु युजली। भन्नाले अब 6 मन्थ्स म के अरे नेपाललाई माया गरिरहेको हुँदो रहेछु होइन, 6 मन्थ्स चाहिँ US. So first home second home जस्तै हो कि मेरो। सो it's like अब तपाईँको यहीँ बसिराख्ने भन्ने होइन, अब कामले बोलाउने हो। म एनिवेज मलाई के अरे नेपाल भनेको आफ्नो देश हो, प्यारो लाग्छ डेफिनेटली होइन। सिन्स के अरे म त्यहीँको मान्छे, के अरे सिटिजनसिप म त्यहीँको उयो भएको, बट म I try my के अरे बेस्ट टु बी here. तपाईँको म यहाँ पैसा कमाउने भनेर मात्रै आउने पनि होइन क्या, तपाईँको म सोसल वर्कहरू च्यारिटी वर्कहरू धेरै नै गर्छु कि खास। सो it's like balance गर्ने ट्राई गर्छु त्यति।
बिजनेस तर्फ पनि अगाडि बढ्दै हुनुहुन्छ, नेपालमा केही बिजनेस गरेर छोडेर आफू आउने जाने गरौँ भन्ने सोचमा हुनुहुन्छ कि नै?
होइन, अहिले तपाईँको नेपालमा मैले के मात्रै गरेको छु भने यो सोसल वर्क अहिले मैले भने नि, सो च्यारिटिजहरू यस्तो चिजहरूमा मैले जति कमाएको छु त्यसको अलिकति पर्सेन्टहरू मैले दिइरहेको हुन्छु होइन। सो त्यसरी इन्भेस्ट गरिरहेको हुन्छु एज इन लाइक नेपालमा के राम्रो होस् भन्ने हिसाबले, किनकि अब धेरै मान्छेलाई अब के अरे त्यो कन्ट्रोभर्सियल होला, म धेरै कुरा गर्दिनँ, तर अब नेपालमा धेरै नै के अरे चेन्ज आउनु बाँकी छ अनि गर्नु पनि पर्छ होइन। सो एज अ के अरे इन्डिभिजुअल मैले मेरो हिसाबले चाहिँ कसरी अलिकति चेन्ज आउँछ त्यो हिसाबले मात्रै गरिरहेको छु क्या अहिले। Because अब तपाईँको व्यापार गर्नु थाल्यो भने त अब अलिकति गर्छु, अब हेरौँ के हुन्छ, तर it's not like मैले अब बिजनेस भनेको मेरो आफ्नो अर्को छ, यसमा चाहिँ मैले अलिकति म लाइक अलिकति च्यारिटी वर्कहरू गरेँ राम्रो हुन्छ भन्ने हिसाबले गरी लिएको छु अहिले।
अब हजुरको नयाँ गीत कहिलेतिर लिएर आउनुहुन्छ बजारमा हाम्रो दर्शकवृन्दको माझ?
अब चाँडै, किनकि गाना त टन्नै छ होइन, there are lot of songs के अरे टु बी रिलिज्ड। अब तपाईँको यही अब म अलिकति टुरले गरेर मात्रै बिजी भएको, नत्र खास एक्चुली 3टा गाना आइसक्नुपर्ने हो। सो एज सुन एज अब मैले भने नि अब म 3 डेजमा जाँदैछु, अब भयो भने म बस्छु होइन, but what ever it is के अरे नेक्स्ट विकदेखि चाहिँ म एकदम त्यो चाँडै अलिकति वर्क गर्दैछु, लाइक छिटो निस्किनुपर्छ भन्ने हिसाबले।
हाम्रो दर्शकवृन्दलाई पनि आतुर भइरहेको होला हजुरको राम्रो अनि त्यसपछि नयाँ नयाँ गाना सुन्नको लागि। पक्कै पनि एकदमै बिजी हुनुहुन्छ, हामी गीत सङ्गीतलाई नै जोड्छौँ, धेरै गीत छ हजुरको, धेरै दर्शकले माया गरिदिनु भएको छ।
सिङ्गर भनेको मैले सुनेको थिएँ होइन, एउटा तपाईँको पनि सुनिदिउँ न हल्का।
मैले होइन, मैले गाउन थालेँ भने त हजुर सुत्नुहुन्छ।
होइन, दुई लाइन सुनौँ प्लिज, दुई लाइन सुनौँ होइन, मलाई एकदम त्यो इच्छा छ कि तपाईँको कस्तो टाइपको हो भनेर, प्लिज मेरो लागि।
मेरो आधुनिक सुन्नुहुन्छ कि दोहोरी गीतहरू सुन्नुहुन्छ?
कुन मनपर्छ त्यही गाइदिनु न मेरो लागि प्लिज। ल दुई लाइन, दुई तिन लाइन ल।
ल ठिकै छ। मेरो पछिल्लो समयमा बजारमा आएको म त लोक दोहोरी गाउँछु।
हजुरको जस्तो यस्तो रक गाउन आउँदैन मलाई।
होइन, सबैको आफ्नो आफ्नो त हुन्छ।
ठिकै छ, हजुर ह्यान्डसम हुनुहुन्छ, म जो पाएँ त्यसले हजुरको लागि मात्र गाउनु लाग्यो है।
त्यसलाई मात्रै ल। Thank you very much.
Okay ल, स्वर त राम्रो छैन नि फेरि हजुरको जस्तो।
होइन, त्यस्तो सबैको आफ्नो आफ्नो हुन्छ, अब तपाईँको राम्रै होला।
ल ठिकै छ। मान्छेका छायासँगै हिँड्छ, आँखा बन्द राजै गरे नि देखिन्छ। मान्छेका छायासँगै हिँड्छ, आँखा बन्द राजै गरे नि देखिन्छ। भिरको माउरी घरैको बिरालो, यो ज्यान लौरी राजै मायाकै पिरालो, है यो ज्यान लौरी राजै मायाकै पिरालो। कस्तो लाग्यो?
कस्तो राम्रो गाउनु हुँदो रहेछ त अनि, यस्तो राम्रो सिङ्गर के गर्दै बसिराख्नु भयो यसरी तपाईँ?
म हजुरको इन्टरभ्यू लिँदै बसिरहेको।
सो पो गर्नुपर्ने त तपाईँले त, होइन र? कस्तो राम्रो छ त अनि। अब आफै के अरे त्यहाँ कमेन्ट्सहरूबाट सुन्नु न, राम्रो आउँछ होला होइन तपाईँको बारेमा। मलाई त एकदम मन पऱ्यो, मिठो लाग्यो।
हजुरले बुझ्नुभयो यो गीत?
मैले अनेस्टली स्पिकिङ भनौँ, म तपाईँको स्वर सुन्दा मेसमराइज भएको थिएँ होइन। स्वर के वर्ड्सहरू थियो म के अरे मैले राम्रोसँग ध्यान दिइनँ, I'm sorry, तर तपाईँको भोकल मलाई एकदम मन पऱ्यो है।
Thank you हजुर, thank you.
यसरी गर्दै जानु तपाईँले गर्नुहोस् के, तपाईँको राम्रो मिठो रहेछ त नि के। अनि
मलाई त कस्तो आफ्नो भोइस मन पर्दैन के।
मैले भनेँ नि त राम्रो छ भनेर, भइहाल्यो नि त नि, के छ?
अब हजुर जस्तै अलि धेरै माया गर्ने मान्छेहरू दर्शकवृन्दहरू भयो भने पक्कै पनि अगाडि बढ्नेछु।
आम सो छ होला नि तपाईँको, भइहाल्यो नि त नि, भइहाल्यो।
अलिअलि। ठिकै छ, म हजुरको फ्यान भएँ, हजुर मेरो फ्यान हुनुभयो भोइसको चाहिँ।
अब यस्तो मिठो गाइसकेपछि फ्यान नभएपछि त के हुनु हौ तपाईँको? फ्यान भइसक्यो।
फ्यान चाहिँ नहुनु फेरि।
फ्यान चाहिँ हुँदैन तर फ्यान चाहिँ भयो।
हजुरको जस्तो गाउन आउने भए त धेरै अगाडि पुगिसक्थ्यो होला म पनि। एनिवे, अब अहिले अब जुन गीत ल्याउँदै हुनुहुन्छ त्यो गीत अलिकति गुनगुनाएर हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न।
तपाईँको यो चाहिँ अलिकति सरप्राइजै राखौँ होला होइन, तर म तपाईँलाई एउटा अर्को एउटा सहारा भन्ने चाहिँ गाइदिन्छु होइन, किनकि अब सहारा एक्चुली मैले I didn't know म I'm suppose to sing today है, I was suppose to sing today, I didn't know के अरे अब गाउँदा पनि म युजली गिटारमा मात्रै गाउँछु, अनि अलिकति अप्ठ्यारो सुन्यो भने चाहिँ माफ गरिदिनुहोस् होइन, तर
हाम्रो दर्शकवृन्दहरूले एकदम बुझ्नुहुन्छ।
ओके। सहारा तिमी पनि छाया जस्तै राख मलाई, नछोड हात मेरो, सँगै हिँड्न छ बाँकी आज। यति मात्रै गाइदिन्छु, सरी।
हजुर, thank you.
म एक्चुली अनेस्टली स्पिकिङ होइन, यो के अरे तपाईँको कस्तो हुन्छ भने अलिकति प्रिपरेसन भएर आउनुपर्ने हुन्छ नि त, सो मैले प्र्याक्टिस पनि गरेको छैन अनेस्टली स्पिकिङ। एक हप्ता भइसक्यो होइन, मैले एक हप्ता गिटार न गिटार छोएको छु न मैले गाएको छु होइन। I been only busy with music videos, यो नयाँ प्रि प्रोडक्सनको कुरामा क्या। सो अलिकति सरप्राइजिङ भयो यताउता, गिटार भयो अलिक सजिलो हुन्थ्यो किनकि त्यो अहिलेको अलिक हाईमा छ क्या खास।
होइन, कुनै कुनै कुराहरू अलिकति सरप्राइज हिसाबले गर्दाखेरि धेरै रमाइलो हुन्छ। अब प्रिपेयर गरेर त हामी अलरेडी नै स्टुडियोमा गाइ नै रहेको हुन्छौँ, दर्शकवृन्दलाई थाहा नै छ होइन।
होइन तपाईँको कस्तो हुन्छ भने आजकलको तपाईँको दर्शक श्रोताहरू तपाईँको कस्तो हुन्छ भने होइन, हाम्रो अडियन्सहरू एकदम स्मार्ट भइसकेको छ क्या। लाइक तपाईँ अनप्रिपेयर्ड भएर अथवा तपाईँले जे पाइ गर्नु थाल्यो भने तपाईँको यति धेरै क्रिटिसिजम आउँछ कि तपाईँको जिन्दगी बर्बाद गरिदिन्छ क्या। मैले देखेको पनि छु होइन। सो I don't want, please, I'm sorry.
त्यस्तो चाहिँ नगरिदिनु होला हाम्रो है, यस्तो चाहिँ नगरिदिनु होला। उहाँ अलिकति प्रिपेयरमा हुनुहुन्न थियो, सरी भन्न चाहन्छौँ हामी दुईजनै।
अनि अर्को म एकदम नर्भस पनि आज एकदम राम्रो गाइहालिदिनु भयो होइन, अनि ल मुकाबलामा चाहिँ आउनु सकिनँ, अब सरी अरे। तर जोक्स अपार्ट लाइक के अरे त्यही भनौँ न अलिकति त्यही बिजीहरू भइरहेको छु, त्यही भएर अलिकति त्यो हाम्रो प्र्याक्टिसहरू भएको छैन होइन। नेक्स्ट टाइम अब गिटार भएको बेला चाहिँ अलिक मजाले नै गाइदिन्छु तपाईँहरूको लागि।
हुन्छ, ठिक छ। अब नेक्स्ट टाइम नेपाल आउँदाखेरि म फेरि बोलाउँछु हजुरलाई गिटारको साथ, अनि त्यसपछि हामी एकदम मजाले इन्जोय पारामा हाम्रो दर्शकवृन्दलाई
मसँग गाउनुपर्छ नि त फेरि है,
त्यतिखेरसम्म चाहिँ म बरु सुनेर प्र्याक्टिस गर्दै बस्छु।
फेरि मसँग गाउनु भयो भने चाहिँ फेरि म गाउँछु, फेरि नचाइदिन्छु नि तपाईँलाई म।
हुन्छ, मलाई नाच्न आउँदैन नि फेरि।
हो र? ल ठिक छ, ठिक छ, गायककार हो तपाईँ, किन नाच्नु र? ठिक छ।
अहिले हामीलाई चाहिँ एकदमै सजिलो छ कि स्टेज प्रोग्रामहरूमा गयो, अब गाइन्छ, अनि यसो हल्लिए पुगिहाल्छ, अनि त्यही भएर डान्स गर्न अलि आउँदैन।
अब तपाईँ सिङ्गर हो, अब डान्स गर्ने भन्ने कुरा पनि आउँदैन, तर मिठो छ।
Thank you. मलाई त आज यस्तो फिल भइरहेछ हजुरले चाहिँ मेरो इन्टरभ्यू लिइराख्नु भएको जस्तो लागिरहेछ।
तपाईँलाई अलिकति चाहिँ मिनी ऱ्याक हानेको क्या, तर ऱ्याक हान्दा हान्दैमा के अरे तपाईँ लास्टमा के अरे मलाई पो उल्टो ऱ्याक भयो जस्तो हो क्या। राम्रो गाउनु हुँदो रहेछ।
होइन होइन, त्यस्तो होइन, होइन सबै यस्तो हुन्छ नि, अब सबै मान्छेमा आफ्नो भोकल क्वालिटी हुन्छ होइन। हजुरकोमा हुने क्वालिटी ममा छैन, ममा हुने क्वालिटी अरूमा छैन, सबैजनाको आफ्नो क्वालिटी हुन्छ। अब हजुरको भोकल कतिलाई मनपर्छ, मलाई मन नपर्न सक्छ होइन। अब मलाई मनपर्छ, कतिलाई मन नपर्न सक्छ। जस्तै मेरो भोकल पनि हजुरलाई मन पर्न सक्छ, अब सँगै भएको अर्को साथीलाई मन नपर्न सक्छ। त्यो आफ्नो आफ्नो त्यो होइन हुन्छ नि, सुन्नेमा भर पर्ने कुरा हो, आफ्नो आफ्नो त्यो मन पर्ने र नपर्नेमा भर पर्छ। मलाई चाहिँ हजुरको भोकल एकदम मन पर्यो, मान्छे पनि एकदम ह्यान्डसम लाग्यो।
अलिकति लाज लाग्छ यस्तो कुरामा। हजुर।
लजाउनु पर्ने म अनि हजुर लजाइराख्ने कस्तो कुरा गरेँ।
अलिकति। Thank you, so sweet of you.
अब हामी फेरि होइन अब गीत सङ्गीतलाई नै जोड्छौँ। दर्शकवृन्दलाई पनि लागिरह होला कस्तो रेल्ला गरेर बसिरहेको जस्तो भइरहेको होला। नेपाल आउँदाखेरि फर्स्ट टाइम हो कि इन्टरभ्यू धेरै नै भइसक्यो नेपालमा?
अनेस्टली मैले तपाईँले अघि मैले भने नि, म धेरै इन्टरभ्यू गर्दिनँ खास होइन, किनकि अब मलाई जस्तो लाग्छ म आर्टिस्ट भनेको काम एउटा के अरे कामले मान्छे अथवा के अरे आफूले सेटिस्फिकेसन लेभलहरू दिने कोसिस गर्छु, अथवा मैले यस्तो गरेर गीत लेख्छु कि अब खास मान्छेहरूलाई के अरे मैले खुसी पार्नुपर्छ भनेर मैले गीत लेख्दिनँ, आफूलाई के अरे खुसी हुन्छु कि हुँदिनँ यो गीत लेखेपछि भन्ने गरेर बल्ल मैले के अरे म्युजिक बनाउँछु। अनि त्यसपछि अब मान्छेलाई मनपर्छ कि मन पर्दैन त्यो अर्को कुरा भइहाल्यो होइन। त्यो हिसाबले अनि त्यसमै म बिजी भइरहेको हुन्छु क्या, मेरो लागि त्यो अब अनेस्टली स्पिकिङ। तर तपाईँले मलाई बोलाउनु भयो एकदम thank you, तर मेरो लागि चाहिँ त्यो इन्टरभ्यू जानुपर्छ गर्नुपर्छ यताउता, अब प्रमोसन फेजमा त डेफिनेटली होइन यताउता गइरहनुपर्छ, तर अब जस्ट त्यही त, त्यही भएर मैले धेरै इन्टरभ्यू त लिँदिनँ, किनकि अब आर्टिस्ट भनेको काम के अरे आफूले के आर्ट प्रेजेन्ट गर्नु सक्छ त्यो हिसाबले गर्ने हो नि त। मिडिया फिल्ड त अब तपाईँको एक्टर्सहरू छँदैछ, अथवा तपाईँहरू यस्तो राम्रो राम्रो मान्छे हुनुहुन्छ, हामी के गर्नु यता आएर।
मलाई बिल्ला भइरहेको जस्तो लागिरहेको छ, मलाई बिल्ला गरे जस्तो रेल्ला टाइपको।
होइन होइन, बिल्ला होइन, बिचरा होइन, सिरियसली भनेको, सिरियसली भनेको।
हाम्रो दर्शकवृन्दले धेरै मन पराउनुहुन्छ हजुरको गीतहरू, भोकल त्यति नै राम्रो छ। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, कतिले गीत मात्रै सुन्नुहुन्छ, हजुरले गाएको भन्ने थाहा छैन होइन। हाम्रो दर्शकवृन्दहरूलाई अहिलेसम्म यति धेरै माया दिनुभएको छ, के भन्न चाहनुहुन्छ?
त्यही त के अरे विदाउट द्याम के अरे हामी को नै हो र होइन। के अरे डेफिनेटली इम्पोर्टेन्ट छ, के अरे it's like give and take kind of thing in this music world or vice versa. तर तपाईँको कस्तो हुन्छ भने साथ हुनुपर्छ क्या एकअर्काको, डेफिनेटली। सो इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ मेरो लागि। लाइक अब हामीले गाना गाउने भनेको, सो गर्ने भनेकै हाम्रो अडियन्सेसहरूको लागि त, हाम्रो अडियन्सेसहरू नै छैन भने त मार्केटै हुँदैन, अनि के गर्नु त नि हामी सिङ्गर्सहरू घरमा बसेर बाथरुम सिङ्गर मात्रै भएन। त्यही हो, या it's important तपाईँको क्वेसन गर्दाखेरि।
हजुर, पक्कै पनि जब दर्शकले माया गर्नुहुन्छ अनि हामी कलाकारलाई अगाडि बढ्न धेरै हौसला मिल्छ। पक्कै पनि हाम्रो दर्शक जबसम्म दर्शकले हामीलाई माया गर्नुहुन्न, दर्शकको साथ र सपोर्ट भएन भने हामी अहिले जुन ठाउँमा छौँ त्यो ठाउँमा हुँदैनौँ।
या डेफिनेटली, किनकि अब लाइक I said हामीले म्युजिक अब इभन दो मैले म्युजिक मेरो आफ्नो सेटिस्फिकेसनको लागि मात्रै लेख्छ होइन, लास्टमा गएर जति पनि पपुल्यारिटी पाएको छ त्यो गानाहरूले होइन, अब मैले कति पपुल्यारिटी पाएको छ त्यो मलाई खासै त्यस्तो मतलब लाग्दैन, तर त्यो गानाले चाहिँ के अरे it has to have its due क्या, इफ राम्रो छ भने। अब राम्रो छैन भने त त्यसै भए पनि म थाहा पाइहाल्छु, किनकि अब तपाईँको इभन इन मुभिज होइन, फ्राइडे स्याटरडे सन्डे त हो के अरे विकेन्ड ओपनिङ होइन, स्टार लिनुभयो, सुपरस्टार लिनुभयो भने फ्राइडे स्याटरडे सन्डे मात्र हो क्या, तर तपाईँको त्यो फिल्मको स्क्रिप्ट वर्क गरेको छैन भने फ्राइडे स्याटरडे सन्डेदेखि तपाईँको त्यो बिजनेस बक्स अफिस एकदम के अरे ड्रप हुन्छ पर्सेन्टेजबाट। I don't know whether you know about के अरे बक्स अफिस, मलाई चाहिँ यस्तो चिजहरू धेरै थाहा हुन्छ, तर लाइक जस्ट एउटा एक्जाम्पल दिँदाखेरि गीतको सोल राम्रो छ भने मात्रै के अरे चल्छ, मान्छेले त्यसै भए पनि थाहा हुन्छ क्या। अब त्यो गीतलाई रिजेक्ट गर्यो भने डाइरेक्ट त्यो पनि थाहा हुन्छ हामीलाई। सो अब गीत त हाम्रो सेटिस्फिकेसनको लागि लेख्छौँ हामीले, तर हाम्रो अडियन्सेसहरूले नै भन्ने हो क्या हामीलाई त्यो गीत कतिको राम्रो छ कि छैन भनेर, उनीहरूले नै डिसाइड गर्ने हो क्या लास्टमा गएर।
सो हामीले लास्टमा गएर त्यही अडियन्सेसहरू त्यसरी इम्पोर्टेन्ट हुन्छ क्या।
पक्कै पनि हो। अबको दिनहरूमा अझै पनि दुई तिनवटा गीत त ल्याउँदै हुनुहुन्छ दर्शकमाझ है?
मेरो भन्दा तपाईँको म आज गएर सबै गानाहरू चेक गर्छु होइन, के के हो, किनकि एकदम इन्ट्रेस्ट छ तपाईँको गाना, एकदम राम्रो रहेछ तपाईँको भोकल होइन। मेरो किन कति कुरा गर्नु मेरो हेरेको
होइन, अहिले चाहिँ मलाई 100 फिल भइसक्यो हजुरले चाहिँ मेरो इन्टरभ्यू लिइराख्नु भएको छ भनेर।
होइन, कति त्यो सेम बोरिङ के अरे इन्टरभ्यू लिउँ भनेर होइन, अलिकति उयो त मसाला डालिदिउँ भन्ने मात्रै कुरा हो, तर साँच्चैको तपाईँले गरेर झन् के अरे एन्टरटेनिङ भयो नि त इन्टरभ्यू, हो कि होइन?
किन?
राम्रो गाइदिनु भयो, राम्रो देख्नुहुन्छ ट्रिट होइन, अनि के अरे प्याकेज।
हजुर हजुर। तपाईँले छ नि रक त अब यत्तिकै आफै गाउनुहुन्छ होइन, त्यत्तिकै बुझ्नु त भइहाल्छ। तपाईँले जस्तो यो दोहोरी थाहा छ हजुरलाई?
दोहोरीहरू अब यस्तो, म एज अ के अरे म्युजिसियन, म एउटा म्युजिक प्रड्युसर पनि हो होइन।
हजुर
सो के अरे मैले सबै गानाहरू गाउनु पनि सक्छु, अनि के अरे उयो पनि गर्न सक्छु, कम्पोज पनि गर्न सक्छु होइन।
हजुर हजुर।
अनि मलाई मन पनि पर्छ, तर it's just that मेरो आफ्नो चोइस चाहिँ के अरे पप रक अथवा
र अब दोहोरी गाउनु पर्ने हुन्छ हजुर।
दोहोरी चाहिँ अब तपाईँको नगाउँ होला, तर तपाईँसँग चाहिँ म एउटा डुएट चाहिँ 100% गर्छु, just for the fun of it है, त्यो just for the fun of it गर्नुपर्छ है हामीले साँच्चैको। ल त्यही हो
ओके ओके। होइन, एक लाइन मात्र दोहोरी सुनाउनु न हजुरलाई।
न, एक दोहोरी अहिले नगाउँ होला, मैले अहिले दोहोरी गर्ने मेरो फ्यान्सहरू सबै के अरे भड्किन्छ मसँग, सबै फ्यान्सहरू भड्किन्छ मसँग।
हामीसँग दर्शकबिन देखिराख्नु भएको छ, युगेश लिम्बू हुनुहुन्छ। हामी आज दोहोरीतर्फ जान लागिरहेछौँ। एउटा रक पप गायक आज दोहोरी पनि गाउनुहुन्छ, सो सुन्नु पनि होला। मैले गाउँछु फर्स्टमा, त्यसपछि हाम्रो योगेशजीले फलो गर्नुहुन्छ मलाई है।
ल त्यो चाहिँ गर्छु, बरु तपाईँ गाउनुहोस् होइन, अनि त्यसपछि
म होइन, म गाउँछु अनि हजुरले एन्सर दिनुहुन्छ नि।
आन्सर चाहिँ नदिउँ होला होइन, तर तपाईँ गाउनु, म तपाईँलाई फलो गर्छु। ल let's go.
हे देखे राम्रो मान्छे के, हे देखे राम्रो नजर गा छैन कतै मेरो के नजर गा छैन, योगेश तिम्रो विवाहको छ छैन, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल ल आउँछ ल दिनुहोस्।
तपाईँलाई म आन्सर दिउँ,
अब गोजीबाट निकालेर एन्सर दिनु।
त्यसमा चाहिँ म अब चक्लेट दिँदैछु होइन, यो के अरे एकदम राम्रो गाउनु हुँदो रहेछ होइन, त्यो आन्सर चाहिँ म तपाईँलाई के अरे अब एकछिनपछि हामी कफी खान जान्छौँ नि, म त्यति बेला दिन्छु तपाईँलाई, अहिले चाहिँ यो खानु है।
हजुर, thank you. म चक्लेट पनि पाएँ, गीत गाएर चक्लेट पाएँ, प्राइज फर्स्ट। Thank you.
कस्तो लाग्यो मेरो आन्सर?
एकदमै राम्रो।
आन्सर भन्दा पनि राम्रो छ होइन, थियो कि थिएन?
तर अझै मलाई चाहिँ गीत गाएको भए कति रमाइलो लाग्थ्यो।
अब तपाईँ अब त्यो पर्सनली गाइदिन्छु नि तपाईँको लागि, के छ र त्यो।
होइन, दर्शकबिनको अगाडि गाउनु पाए भए झन् कति मन खुसी हुन्थ्यो कि मेरो।
अब नेक्स्टमा गिटार भएको बेला होइन, तपाईँले के गाउनु, आधुनिक पप होइन, ऱ्याप रक सबै गाइन्छ तपाईँको लागि।
हजुर। ल त्यसो भए हजुरले पप रक होइन त्यो त गाउनु नै भइहाल्छ, मलाई थाहा छ, ऱ्याप पनि गाउनुहुन्छ। अब मेरो लागि एउटा आधुनिक गाउनुहोस्।
न अहिले चाहिँ के यति तपाईँले मलाई बरु इन्टरभ्यू हेरेर ऱ्याकै हालिराख्नुहुन्छ आज होइन, त्यो मैले बुझिसकेँ।
होइन, यस्तो नेपाल आएर यस्तो नेपाली चेलीसँग यस्तो मजाले होइन रेला गरेर इन्टरभ्यू लिनु पाउँदाखेरि खुसी हुनुहुन्न तपाईँ?
एकदम खुसी छु, एकदम खुसी छु तपाईँ होइन अनेस्टली होइन, त्यो के अरे आधुनिक साधुनिक चाहिँ म तपाईँको लागि पर्सनली गाइदिन्छु, तर मलाई यो इन्टरभ्यू होइन मैले सोचेको पनि थिएन, because मैले एक्सपेक्टेसन के गरेर आएको थिएन नि त यहाँ तपाईँले बोलाउनु भयो, म आएँ होइन, तर यस्तो रमाइलो भइरहेछ सोफार होइन, यस्तो फन भयो।
अनि त्यस्तो नभन्नु न। हजुर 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 हजुर।
मैले तपाईँलाई चक्लेट पनि दिइसकेँ, तपाईँ हाँसिसक्नु भयो। अब
तपाईँलाई फन चाहिँ किन लाग्यो भनेर सोचेर हाँसेको कि म।
होइन, फन अफकोर्स फन छ नि, तपाईँले यस्तो मिठो गाइदिनु भयो, खास त मैले तपाईँलाई ऱ्याग हान्छु भनेर गरेको हो, तर उल्टै तपाईँ कति राम्रो मिठो गाइदिनु भयो, म उल्टै उयो भयो क्या, लाइक दङ्ग भयो सिरियसली। तर राम्रो छ तपाईँको है।
Thank you. ठिकै छ, हामी धेरै नै हाँस्यौँ है आज। हजुर अलि मोटे मोटे हुनुहुन्छ, अलि स्लिम हुनुहुन्छ। अब हाँस्दा हाँस्दा म त धेरै हाँसेर यस्तो स्लिम भएको।
त्यही त, तपाईँको अगाडि त म एलिफेन्ट
अति भन्नुभयो, अहिले चाहिँ अति नै भन्नुभयो क्या
होइन होइन बिचरा तपाईँको त्यो फिगर पनि राम्रो छ सबै होइन, फेस पनि राम्रो छ। मैले भनेन कि प्याकेज अब राम्रो पनि गाउनु हुँदो रहेछ, अब के चाहियो अरू आज लाइफमा जिन्दगीमा।
है।
के चाहियो भन्नु त, के फुकेको छैन भन्नु त म।
मलाई योगेशले एकदमै फुर्काइराख्नु भएको छ, म अहिले उड्न पनि बेर छैन।
होइन, उडिसक्नुभयो तपाईँ, उडिसक्नुभयो।
माइले उडाइसक्नु। दर्शकबिन, हामी धेरै नै हाँसेछौँ। नराम्रो कमेन्ट नगरिदिनु होला पनि भन्न चाहन्छु, किनकि म एउटा कस्तो भने रक ब्यान्डको सिङ्गरसँग प्रत्यक्ष हजुरहरूको माझ छौँ। माया गरिदिनु भएको छ, माया गरेर आज यहाँसम्म आउनु भएको छ हाम्रो योगेशजी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अझै पनि हामी गीत सङ्गीततर्फ नै मोडिन चाहन्छौँ। अब म्यारिड भएको छैन?
त्यो कुरा अहिले के अरे यो यस्तो हुन्छ रहेछ क्या, मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, समीक्षा के अरे एन्टरटेनमेन्टमा के के हो, हाम्रो एउटा दाइको हो के अरे चितवनको, त्यो दाइले पनि मलाई सोध्नुभएको थियो। मैले चाहिँ के भनेँ भने यस्तो कुरा भन्यो भने भोलि एकदम कन्ट्रोभर्सियल हुन्छ अरे यताउता के के होइन, मान्छेले नराम्रो सोध्छ अथवा मान्छेले के उयो गर्छ भनेर सिक्रेट राखेको, त्यो भएर मैले भन्दाखेरि चाहिँ एकदम हाँस्नुभयो क्या। सिक्रेट राख्नु त्यो सिकेर मैले अब चाहिँ के अरे सिक्रेट राख्नुपर्छ भन्ने हिसाबले चाहिँ के अरे भनेको थिएँ होइन। र मैले यस्तो हो, पर्सनल कुराहरू पर्सनल राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि, जस्ट मैले सोधेको मात्रै,
होइन बिचरा
मैले लाइन मारेको होइन, जस्ट सोधेको मात्रै।
त्यस्तो होइन, होइन होइन त्यस्तो होइन बिचरा, तपाईँले त के अरे तपाईँको उयो जेन्युनली राम्रै सोचेर के अरे सोध्नुभएको, त्यो त तपाईँलाई म पर्सनली भनिहाल्छु नि भरे के छ र।
म लाइन मार्न पनि सक्दिनँ। हजुर हजुर, पक्कै पनि।
अरू मान्छेहरूको अगाडि चाहिँ अलिकति के अरे कुनै कुनै सीमाहरू चाहिँ अलिकति नगरेको राम्रो हुन्छ जस्तो लाग्छ, किनकि पर्सनल लाइफहरू पर्सनलै राख्नुपर्छ जस्तो लाग्यो नि त।
हजुर, पक्कै।
मेरो मनमा के छ म त्यही भन्छु, सरी है तपाईँहरूलाई अलिकति के अरे माइन्ड गर्नुभयो भने। त्यस्तो मान्छे
माइन्ड गर्नुहुन्न। हामी नेपाली, नेपालीको मन एकदमै ठुलो छ।
अनि म चाहिँ नेपाली होइन,
अनि त हामी नेपाली भनिरहेको छु,
म नेपाली
हामी नेपाली, नेपालीको मन एकदमै ठुलो छ। कहिलेकाहीँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीले थोरै नराम्रो कमेन्ट गरिदिनुहुन्छ, यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। किनकि कतिले यस्तो पनि हुन्छ, नराम्रो कमेन्ट सँगसँगै हामीलाई हौसला पनि मिलिरहेको हुन्छ अगाडि बढ्नलाई।
होइन, मैले चाहिँ के भन्छु भने नराम्रो र राम्रो भनेको आफ्नो के अरे आफ्नै हुन्छ होइन सबै चिजहरू। अब कोही कोहीले साँच्चैको जेन्युनली नराम्रै लागेर नराम्रो कमेन्ट गरेको हुन्छ होइन, तर मैले जस्ट त्योहरू त अब तपाईँले लेख्नुहोस् होइन, मैले भन्नु खोजेको कोही कोहीहरू हुन्छ लाइक हेटर्सहरू, लाइक त्यो मान्छेको जिन्दगी नै खराब गर्छु भनेर चाहिँ लेखा हुन्छ कि कोही बेला, त्यसै चाहिँ अलिक नगरे हुन्छ भन्नु खोजेको।
हजुर हजुर, त्यस्तो नगर्दा हुन्छ, किनभने कोही कसैको लागि जन्मेको होइन, हो कि होइन? कोही कसैको लागि जन्मेको होइन, आफ्नो दुःख गरेर आफूले खानु छ। कोही मान्छे होला हाई लेभलमा होला, कोही अलिकति लो लेभलमा होला, त्यति मात्रै फरक हो। मान्छे हो, अजम्बरी कोही पनि हुँदैन, आखिर मरेर जाने हो। त्यही भएर नराम्रो ब्याड कमेन्ट चाहिँ नगरिदिनुहोस्, हौसला दिनुहोस्। के कमी कमजोरी छ पक्कै पनि हौसला दिनुहोस्। हजुरहरूकै हौसलाले त अगाडि बढ्न हामीलाई मद्दत गर्छ, हौसला दिनुहोला, तर ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला।
राइट कुरा। अनि त्यसमै जोड्न चाहन्छु के अरे यस्तो मिठो कुरा गर्नुहुँदो रहेछ कि मेरो लागि नेक्स्ट एउटा मिठो लिरिक्स लेखिदिनु है तपाईँले, तपाईँको कुराहरू मिठो हुँदो रहेछ त्यस्तै हिसाबले क्या है।
कस्तो कि अब यहाँनिर इन्टरभ्यूमै होइन, अब मेरो पनि केही होला जस्तो लागिरहेको छ।
होइन भइसक्यो नि तपाईँको, किन भइसकेन र बिचरा, भइसक्यो नि।
यस्तो होइन, अब उहाँ न्युयोर्क, म चाहिँ उहाँलाई चाहिँ अब बाहिरकै सिङ्गर भन्न रुचाउँछु होइन। उहाँ यति न्युयोर्क जस्तो ठाउँको सिङ्गरले चाहिँ मलाई यस्तो कुरा गर्दा त आज म सायद खाना पनि खाँदिनँ होला, सुत्दा पनि सुत्दिनँ होला, सपना मात्रै देख्छु होला जस्तो लागिरहेछ।
त्यसो
एनिवे, पक्कै पनि हजुरको लागि राम्रो खालको
होइन, त्यो कुरामा म के जोड्छु भने होइन, सबै हामी अहिले तपाईँले भन्नु सबै कोही कोही के अरे लेभलको अलिकति लो हुन्छ, कोही कोही हाई। मलाई चाहिँ के जस्तो लाग्छ सबै एउटै लेभलको हुन्छ होइन।
होइन, म चाहिँ के भन्न चाहन्छु भने हाई थिङ्किङ सिम्पल लिभिङ के ओके
सही हो। अब त्यति भनेपछि कुरै सकिहाल्यो नि, अब म के भन्नु अरू।
सक्यो हो कि होइन भन्नुहोस् त।
हो
सोच मात्रै ठुलो बनाउनु पर्छ कि मान्छे भने रहने त एउटै ठाउँमा हो नि।
एक्ज्याक्टली त्यही हो कुरा, त्यही हो।
पक्कै पनि।
किनकि अब तपाईँले भन्नुभएको जस्तो सिम्पल थिङ्किङ हुनुपर्छ 100%। किनकि तपाईँले अब पैसा भनेको कति नै हो, तब अब मरिसकेपछि अब कहाँ लाने हो त्यो होइन। सबैले एकअर्कालाई के अरे माया गर्नु पऱ्यो होइन, केयर गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, त्यो हो क्या जिन्दगी भनेको।
पक्कै पनि। दर्शकवृन्द, हामी मिराकल अनलाइन टिभीको अन्तिम अन्तिम क्षणमा छौँ। हामीसँग हुनुहुन्छ एकदमै राम्रो अनि हाम्रो तपाईँहरूको मिठो आवाजको धनी योगेश लिम्बू हुनुहुन्छ। युगेश लिम्बू हुनुहुन्छ, नाम पनि अलिकति कन्फ्युज छु म। युगेश लिम्बू हुनुहुन्छ। न्युयोर्कदेखि नेपालमा भर्खर भर्खरै आउनुभएको थियो र हामीले त्यही मौका पारेर हजुरहरूको सामु आज उपस्थिति गराएको छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। युगेशजी, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई अन्तिममा?
म यति नै भन्छु, के अरे, keep loving me like you have always done है। अनि अब नयाँ गानाहरू आउँदैछ, I hope तपाईँलाई मन पर्ला त्यो पनि। कोसिस गर्छु अझै राम्रो गीत लेख्नु, अझै राम्रो कामहरू गर्नु। अनि त्यही हो, thank you हाम्रो के अरे टिमलाई अथवा मिरेकल अनलाइन टिभीलाई पनि म एकदम धन्यवाद भन्न चाहन्छु, किनकि लाइक अब म लायक थिएँ होला, त्यो भएर त मलाई बोलायो होला होइन, नत्र त्यो म एप्रिसिएट गर्छु त्यो चिजलाई एकदम, के अरे, thank you.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दर्शकवृन्दलाई अनि साथमा युगेशजीलाई पनि। हेरेर साथ दिनुहोला, कमेन्ट पनि, अनि त्यसपछि लास्टमा गएर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।